त तपाईँको न्याय माग्छ। यो बच्चाहरूको जसरी लासमाथि राजनीति भएको थियो उहाँले रोक्न सक्नुहुन्थ्यो। दुईटा गोली लाग्दैमा उहाँले भन्नु सक्नुहुन्थ्यो कि बच्चाहरूलाई गोली नहान, छोडिदेऊ, अब भयो, जल्नु देऊ। एउटा संसद भवन जल्दैमा अर्को संसद भवन बनाउन मिल्छ, तर त्यो बच्चाको जीवन अब हामीले के फिर्ता ल्याउन सक्छ? सक्दैन। राजनीतिक प्रतिशोधको कुरा गर्नुभयो उहाँहरूले, होइन? राजनीतिक प्रतिशोध त उहाँलाई त अब तपाईँको त कानुन बमोजिम हुन्छ, हामीले किन गर्ने उहाँहरूसँग राजनीतिक प्रतिशोध? अझै ठुलो कुरा गर्नुहुन्छ लासमाथि खेलेर, म त छक्क पर्छु होइन उहाँहरूलाई देखेर। अझै पनि राजनीति गर्ने, अझै पनि कस्तो, म त मान्छे पनि हो र, नेपाली नै हो र, अझै हामी त उहाँहरूलाई नै प्रोटेक्ट गर्न खोजिरहेछौँ। अझै पनि हामीले नगर बाबु यस्तो तिमीहरू नगरिदेऊ त्यो बुढा मान्छेलाई भनेर अझै नै हामीले भनिरहेछौँ। यसको रेस्पेक्ट गर्नु पर्दैन, नेपाली जनताको इच्छालाई रेस्पेक्ट गर्नु पर्दैन। यही हो खै त्यो सुखी नेपाली के भन्ने उहाँ समृद्ध नेपाली यही हो। म एकदम धेरै क्वेसन छ क्या। म एक दिन केपी ओलीलाई होइन, म त अब त I don't have any respect for that person होइन, मलाई इज्जतै छैन क्या। सम्मान भनेको इज्जत भनेको कमाइन्छ क्या, उहाँले त्यो इज्जत गुमाइसक्नुभयो। केपी ओलीलाई म एक दिन बसेर क्या उहाँसँग एकदम क्वेसन गर्नु मन छ क्या मलाई क्या, एकदम सोध्नै मन छ मलाई, एकदम धेरै प्रश्न छ क्या मेरो भित्रबाट, कसरी मान्छे यति निर्दयी हुन सकेको राज्यको कुर्सीमा बसेर। तपाईँको त्यतिखेर पनि तपाईँको जब राजीनामा दिनुहोस् यत्रो बच्चा मरिसक्यो भन्दा टुक्का सुनाउँदै बसिरहेको थियो त्यो बुढाले। बच्चा मरिरहेछ त्यहाँ, हजुर अब रोक्नु पर्यो भनेर प्रशासनहरूले भन्दाखेरि पनि टुक्का सुनाउँदै बसिरहेको थियो। यस्तो मान्छे हुन्छ ठिक हुन्छ त? देशको लागि ठिक हो? नेपाली जनताले भन्छ क्या, म ठिक छैन भने ठिकै छ, सक्षम मान्छे हुनुपर्छ होइन। मलाई बर्बाद गरेर मेरो इज्जत सब गरेर नाना भाती होइन हामीलाई के के मात्र भनेको छ क्या मान्छेले। सबै यो झोलेहरूले पुरा साइबर सेना खटाइरहेछ नि त, उनीहरूले पैसा टन्नै छ उनीहरूसँग, भ्रष्टाचार गरे इन्टरनेटभरि हामीले मेरो पछाडि मात्रै यसलाई ढलायो भने सबै हुन्छ सोचिरहेको छ कि होइन। मेरो प्रश्न यति मात्र हो, मलाई ढलाएर तपाईँले देश बनाउन सक्नुहुन्छ होइन, प्लिज बनाउनुहोस्, मलाई ढलाउनुहोस्। कहाँ आएर ढल्नु पर्ने म आफै ढलिदिन्छु। किन यति साह्रो मेहनत, यति साह्रो खर्च बरु त्यो पैसा त्यत्रो खर्च गर्नुको बरु दुखीहरूलाई पीडितहरूलाई गएर भेट्नु, गोली लागेको मान्छेलाई गरेर राहत दिनु होइन, शहीद परिवारलाई गरेर एउटा केही घर बनाइदिनु, बच्चाहरूलाई एजुकेसन दिनु, स्कलरसिप दिनु। म एकजना पछाडिको मान्छे लगाइहाल्छ, यसलाई सिद्धायो भने चाहिँ ठिक हुन्छ भन्दै पुरा मेरो अनि दुईजना भाइहरूलाई बिचरा उचालिरहेछ होइन। ठिकै छ, बिचरा बच्चाहरूले गर्छ भने गरोस्, जिम्मेवारी लियोस् होइन, देश बन्नु पऱ्यो। मलाई त्यो बाहेक मलाई केही प्रब्लम छैन हजुर।